लचक कम्मर तिम्रो क्या मिलेको डाल छ, त्यही डालको पछि लागे मेरो यस्तो हाल छ, कन्कियो मादलुको ताल। औसँगै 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 नाच्दै गाउँदै लगाइदेऊ माया जाल, औसँगै नाच्दै गाउँदै लगाइदेऊ माया जाल। नमस्कार, म नारायण राई। तपाईँहरू हुनुहुन्छ अहिले ओएस नेपालमा र म पनि छु लाइभमा। र सम्पूर्ण दर्शकहरूले जतिले हेर्दै हुनुहुन्छ, आज यहाँलाई मनपर्ने गीतहरू मलाई अनुरोध गर्न सक्नुहुन्छ, म गाउँछु। र यहाँहरूले के मनपर्छ के मन पर्दैन, मेरो कमी कमजोरी पत्ता लगाएर कमेन्टमा लेख्न सक्नुहुन्छ। म पक्कै पनि म यहाँहरूले सोध्नु भएको कुराहरू जवाफ दिनेछु। आज यहाँहरूसँग रमाइलो गर्नेछु।
हाल केमा व्यस्त हुनुहुन्छ नारायण?
विशेष गरी भर्खरै मात्रै मैले नाकैमा झम्के फुली र लचक लचक कम्मर तिम्रो दुईटा गीत भर्खरै रिलिज गरेको छु। यही गीतको प्रमोसनमा जुटिरहेको छु, हिँडिरहेको छु, यस्तै अब चलिरहेछ जिन्दगी।
म्युजिक करियरमा चाहिँ कसरी लाग्नुभयो?
लगभग मैले क्षेत्रमा सङ्घर्ष गरेको चाहिँ 14 वर्ष भयो। म यो क्षेत्रमा रेकर्डिङमा सुरु गरेको चाहिँ 12 वर्ष, मैले 12 वर्ष पार गरेको छु। यही हो, अब निकै गाह्रोसँग लाग्यो। कुनै सपना थिएन सिङ्गर बन्ने, बिचमा आएर यस्तै त्यस्तै एउटा लहै लहै भनौँ न, यसरी आएको म।
एउटा गीत हजुरको फेरि पनि गुनगुनाइदिनुहोस् न, त्यो पछि हामी कमेन्टहरू पढ्नेछौँ।
म नयाँ भर्खरै मात्रै मैले अघि नै लचक लचक गाइहालेँ। अब म नाकैमा झम्के फुली गाउँछु। यो चाहिँ डम्बर हिमाङको शब्द सङ्गीतमा मैले गाएको छु। एरेन्ज चाहिँ बुद्ध स्याङबाको छ। नाकैमा झम्के फुली कानैमा ढुङ्ग्री छ, शिरैमा शिरबन्दी क्या विधि राम्री छ, पटुकी छ कम्मरैमा चौबन्दी कसकी, डाँडा पारी चौतारीमा के हेरी बसेकी, नाकैमा झम्के फुली कानैमा ढुङ्ग्री छ। धन्यवाद।
हाल म्युजिक करियर बाहेक केमा व्यस्त हुनुहुन्छ?
विशेष गरी त अब मेरो जिन्दगीमा दुईटा कुरा छ, एउटा परिवार र अर्को करियर। निकै गाह्रो छ यो परिवार र करियरलाई सँगै लान, तैपनि विशेष गरी यसमै छु, दुःख सुख चलाएका छु।
म्युजिकै रोजेर अहिले तपाईँ चाहिँ धेरै सिङ्गरहरू चाहिँ अन्य काम गरेर गुजारा चलाइराख्नु भएको छ, तपाईँ चाहिँ सङ्गीतै भनेर लागिराख्नु भएको छ होइन? सङ्गीतमा करियर छ जस्तो लाग्छ हजुरलाई?
अब कस्तो हो भने यो चाहिँ विशेष गरी हामीले सोच्नै पर्ने कुरा र गर्नै पर्ने कुरा पनि छ। साइड त हुनै पर्दो रहेछ, मेरो पनि छ। म होटलमा अहिले पनि गाउँछु, त्यही हो। अनि अब सँगै अब गीत रेकर्डिङतिर, प्रोग्रामतिर गइन्छ, त्यस्तै चलिरहेछ।
होटल नभनौँ, एज अ तपाईँ चाहिँ एउटा दोहोरी साँझमा चाहिँ गाउनुहुन्छ होइन?
हजुर, दोहोरी साँझमा हजुर हजुर
होटल भनेपछि हामी अर्कै बुझ्छौँ। दोहोरी साँझ चाहिँ धेरै दर्शकहरू श्रोताहरूले चाहिँ रुचाउनुहुन्छ, धेरै जानुहुन्छ आनन्द लिनलाई, एउटा रमाइलो पल पनि हुन्छ दोहोरी साँझमा चाहिँ भन्नुहुन्छ।
हजुर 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 हजुर।
दोहोरी साँझ चाहिँ कति बजीसम्म खुल्ला हुन्छ र के हुन्छ दोहोरी साँझमा चाहिँ नेगेटिभिटी आउँछ, जस्तै बियर खानलाई दोहोरी साँझ जान्छ मान्छेहरू भन्छन्, के जस्तो लाग्छ हजुरलाई?
अब विशेष गरी अब खुल्ने समय चाहिँ हामी 7 बजीदेखि लगभग त्यहाँभित्र प्रवेश गरेर रमाइलो गर्छौँ, विशेष 12 बजीसम्म। कसैको अब लङ टाइम पनि होला। र राम्रो र नराम्रो कुरा भनेको त अब हामी जहाँ गए पनि भेट्टाउँछौँ, चाहे जहाँसुकै जाउँ। राम्रो र नराम्रो दुई प्रकारको मान्छे जुन ठाउँमा गए पनि तपाईँ पनि भेट्नुहुन्छ, म पनि भेट्छु। विशेष गरी अब राम्रो र नराम्रोमा आफू राम्रो हुनुपर्छ, त्यसमा भर पर्छ।
दर्शक श्रोताहरूले चाहिँ नारायणजीलाई कुनै पनि गीतहरू चाहिँ लोकदोहोरी गीत कुनै पनि सुन्न चाहनुहुन्छ भने तपाईँले कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, उहाँले गाइदिनु हुनेछ पक्कै पनि। र तपाईँको साङ्गीतिक करियरको कुरा गरौँ, कति सालदेखि चाहिँ तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ?
मैले भनिहालेँ, 2058-59देखि मैले सङ्घर्ष गर्न सुरु गरेँ। अनि 61बाट मैले रेकर्डिङ सुरु गरेको, फट्टाफुट्टा गीत गाउँदै आइयो।
त्यो रेकर्डिङ क्षण सम्झिनु पर्दा चाहिँ आजको रेकर्डिङ र त्यो 10 वर्ष 5 वर्ष अगाडिको रेकर्डिङमा के फरक पाउनुहुन्छ तपाईँले?
12 वर्ष पहिले
12 वर्ष पहिले।
निकै उत्सुकता थियो, कस्तो हुन्छ होला, के हुन्छ होला।
गाह्रो हुने हो कि, त्यो एकदमै डर थियो। उतिखेर अब एउटा प्रोफेसनल सिङ्गरले पनि लगभग 1.5-2 घन्टा लाएर गाउनुपर्ने अवस्था हुन्थ्यो। जस्तै एउटा दोहोरी गीत गाउँदाखेरि चाहिँ 12वटादेखि माथि शब्द गाउनु पर्थ्यो होइन, एकजनाले अब केटा र केटी गरेर अब त्यही 22वटा 24वटादेखि 36वटासम्म शब्द गाउनुपर्ने हुन्थ्यो। त्यतिखेर मेरो भागमा परेको लगभग 12वटा शब्द थियो होला। मेरो भाग र गणेश सुनुवार फर्स्ट टाइम दुईजनाले गाएको हामीले एकैचोटि स्टुडियोमा छिरेर। अनि त्यतिखेर चाहिँ निकै डर लागेको थियो, तर त्यस्तो गाह्रो भएन। एउटा प्रोफेसनल सिङ्गरले गाए जस्तै गरी हामीले टाइममा सिद्ध्याएको थियौँ, रमाइलो भएको थियो।
रमाइलो भएको थियो।
हजुर।
निलजीले फेरि पनि सङ डिमान्ड गर्नुभएको छ, केही मिठो बात गर भन्ने गीत हजुरलाई आउँछ भने प्लिज गाइदिनुहोस् न भन्नुभएको छ। के छ?
कसले भन्नुभयो?
निलजीले भन्नुभएको छ।
त्यति धेरै आउँदैन, म गाउनु त सबै खालको गीत गाउँछु, निकै पुरानो भाका अनि मैले बच्चामा मात्रै सुनेको गीत हो। निर्जालजीलाई धन्यवाद। अब कस्तो हुन्छ सुन्नु होला है त। केही मिठो बात गर, रात त्यसै ढल्कँदैछ, भोलि फेरि एकान्तमा, भोलि फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्कँदैछ। धन्यवाद। अलिकति गाह्रो भइरहेछ, बुझिदिनु होला।
पक्कै पनि तपाईँको अब लोकगीत चाहिँ पक्कै पनि श्रोता दर्शकहरूले सही लोकगीत डिमान्ड गर्नुभयो भने चाहिँ पक्कै पनि राम्रोसँग गाउनुहुन्छ योभन्दा।
म गीत त जस्तो पनि गाउँछु, कन्फिडेन्टका साथ गाउन सक्छु, तर अलिकति कस्तो भने अलिक कफी पनि खाइयो, ग्यास्ट्रिक छ, पेट एकदम पोल्न थालेको छ अनि एकदम इनर्जी नै आइरहेको छैन।
जस्तै कलाकारहरूको चाहिँ एउटा उपहार चाहिँ अब पछि चाहिँ के हुन्छ भने ग्यास्ट्रिक हुन्छ भन्छ नि होइन। अब दर्शक श्रोताहरूलाई रुझाउने बेला उहाँहरूलाई चाहिँ भोक लाग्दैन, तिर्खा लाग्दैन, प्यास लाग्दैन भन्छन्।
हजुर हजुर।
हजुरलाई के छ?
यस्तो समस्या हुन्छ, मलाई ग्यास्ट्रिक छ। कस्तो भने अब प्रोग्राममा स्टेजमा पालो कुरेर बसिरहनु परेको हुन्छ, भित्र लास्टै भोक लागिरहेको हुन्छ अनि पानी खाँदै बस्दै गर्नुपर्ने अवस्था हुन्छ। अनि जब स्टेजमा पुगेपछि त्यो कुरा सबै बिर्सिन्छ, एकदमै रमाइलो हुन्छ, एकदमै माया गर्नुहुन्छ दर्शक श्रोताले, एकदमै अब लाइभ भेट्न पाउनु हो नि त। अनि आफूलाई माया गरेको मान्छे होइन, अब त्यो त अब आफूलाई माया गरेको मान्छेलाई लाइभ भेट्न पाउँदा कस्तो हुन्छ त्यो त हाम्रो विवेक सरलाई पनि पक्कै पनि थाहा छ। त्यो ग्यास्ट्रिक चाहिँ एकदमै हामीले सबैले नै प्रायः जसो गिफ्ट बोकेको हुन्छौँ।
अब फेरि पनि हामी तपाईँको गीत सुन्नेछौँ। कुन गीत गाउन चाहनुहुन्छ अब दसैँमा?
अहिले चाहिँ मेरो धेरै पनि भएको छैन। विवेक राईको शब्दमा अनि मेरो सङ्गीत र स्वरमा म हल्का छोटो सुनाउँछु। यो जुनीमा तिमीले मलाई, हो यो जुनीमा तिमीले मलाई माया दियो, खुसी दियो, यो जुनीमा तिमीले मलाई माया दियो, खुसी दियो, तर मैले लिन सकिन हो, तिमीलाई जोवन दिन सकिन, तर मैले लिन सकिन हो, तिमीलाई जोवन दिन सकिन। धन्यवाद।
यो गीत एकदम मायाको एउटा भाव बोकेको छ होइन।
हजुर
मायामा पर्नु भएको छ नारायणजी, मायामा पर्नु भएको छ।
हजुर। अब यत्रो उमेरसम्म मायामा नपर्ने कुरै भएन होइन, अब परेको छु, भोगेको छु, अब त चेती पनि सकेँ
चेतिसक्नुभयो।
एकदम।
गीतहरू एकदम राम्रो राम्रो पनि गाइसक्नु भएको छ होइन।
हजुर।
एउटा नारायणजीको त के भन्नुहुन्छ तपाईँ, एउटा ब्याक फेसमा नआउनुको कारण होइन, गीतहरू त एकदम पपुलर पनि छन्, हिट पनि छन् तपाईँको, तर दर्शक श्रोताहरूले तपाईँलाई नचिन्नु होइन, धेरै दर्शक श्रोताहरूले नचिन्नुको कारण चाहिँ के जस्तो लाग्छ?
सायद त्यो पनि एउटा दिन आउनुपर्छ जस्तो लाग्छ मलाई। दिन नआएर नै नचिन्नु भएको होला, दिन आएपछि चिन्नुहुन्छ होला।
तपाईँको तर रेडियोको तरङ्गबाट चाहिँ धेरै गीतहरू तपाईँको अझ पनि गुन्जिन्छन्, उत्तिकै रुचाइरहेका छन् होइन।
हजुर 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 हजुर
त्यो गीतको म्युजिक भिडियो बन्यो भने एकदम हिट पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो गीतको म्युजिक भिडियो चाहिँ बनाउने सोच गर्नुहुन्न?
पुरानो गीतहरू?
कति गीतहरू अब अरूको गाएकोमा उहाँहरूकै हात हुन्छ होइन। अब मेरो चाहिँ मैले गरेको गीतहरू चाहिँ फाटाफुट्टा गरि नै रहेको छु। अनि अब पहिले पहिले अब लोकगीतहरू जति गाएँ मैले, लोकदोहोरी जति गाएँ, अब तिनीहरूको भिडियो बनेनन्। अब दुःखको कुरा, अब दर्शकहरूले हेर्नु पाउनु भएन जति सुन्न पाउनुभयो। अब गीतहरू पनि कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे अब त थाहै छैन होइन। तर पछिल्लो समय अब अरूको हकमा मैले भन्न सक्दिनँ, मेरो हकमा मैले गरेको गीतहरू चाहिँ मैले सकेसम्म अब जति सक्दो हुन्छ, अब सस्तो महँगो जे हुन्छ, मसँग जे हुन्छ जसरी हुन्छ गरि नै रहेको छु। यहाँहरूले हाम्रो दर्शकहरूले युट्युबमा नारायण राई भनेर अब सर्च गरेर हेर्न सक्नुहुन्छ।
करियरको कुराकानी पनि गऱ्यौँ हामीले।
हजुर।
परिवार चाहिँ कतिजना छन् नारायणजीको?
परिवार त गन्नै पर्छ हौ, मेरो त धेरैजना हुनुहुन्छ।
गन्नै पर्छ अहिले पनि।
दाजुभाइ मध्ये हामी सात भाइ, एकजना दाइ बित्नुभयो, एकदमै अब मिस गर्छु मैले। बाँकी छजना छौँ अझै पनि। र मेरो भाइहरू मभन्दा मुनि चारजना छन्। म एकदमै माया गर्छु, अहिले पनि मिस गरिरहेको छु मेरो भाइहरूलाई। अनि अब दाइ एकजना हुनुहुन्छ, उहाँ अब मेरो काठमाडौँमा बाबा भने पनि दाइ भने पनि उहाँ नै हुनुहुन्छ। अनि भाउजू हुनुहुन्छ, भाउजूलाई पनि एकदमै मिस गर्छु। विशेष गरी भाउजूलाई दुःख दिने मेरो बानी छ। अब म घरमा बसेँ भने अनि जहिले पनि भाउजूले बनाउनु भएको खानेकुरा चाहिँ मलाई जसरी पनि चाहिन्छ भनेर एकदम जिद्दी गरेर भाउजूसँग मैले कर गरेर भाउजूले बनाउनु भएको खानेकुरा खाने बानी छ।
फेरि पनि हामी तपाईँको रिक्वेस्ट गर्नुभएको छ, धेरै श्रोताहरू दर्शकहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ, हजुरले चाहिँ एउटा फेरि पनि गीत गाइदिनुहोस् न, हजुरको रोजाइमा तपाईँकै आफ्नै शब्द सङ्गीतमा रहेको कुनै गीत।
अहिले चाहिँ म मेरो शब्द सङ्गीतभन्दा पनि रामचन्द्र राईको शब्द अनि त्यसपछि महेश खड्काको सङ्गीतमा चाहिँ मैले एउटा फेरि पनि स्याड सङ गाउँछु। अब त्यति चलेको सङ त होइन, तैपनि हाम्रो दर्शक श्रोताले मन पराइदिनु भएको छ, जतिले हेर्नु भएको छ राम्रो छ भन्नुभएको छ। म यहाँलाई छोडी जानेले त छोडी गए भइगयो, सम्झी बस्नेलाई पो हुँदो रहेछ गाह्रो, सम्झी बस्नेलाई पो हुँदो रहेछ गाह्रो, सम्झनामा नआऊ है। धन्यवाद।
पक्कै पनि एउटा यो स्याड सङहरू रात्रिकालीन अवस्थामा चाहिँ एकदम सुन्न रुचाइराख्नु भएको छ होइन दर्शक श्रोताहरूले।
हजुर
तपाईँ अब लोकसङ्गीतमा लाग्नु भए पनि 12 वर्ष बितिसक्यो।
हजुर हजुर
यो पल चाहिँ सम्झिँदाखेरि अब तपाईँको 12 वर्षको क्षण होइन, आजसम्म आइपुग्दाखेरि धेरै स्ट्रगल पनि गरिसक्नुभयो तपाईँ होइन।
हजुर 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 हजुर।
त्यो स्ट्रगल गरेको पल एउटा सम्झिनु पर्दा चाहिँ दुःख लागेको पल सम्झिनु पर्दा चाहिँ कुन पललाई सम्झिनुहुन्छ तपाईँले?
यो 12 वर्षको दौडानमा धेरै दुःख पाइयो विवेकजी। त्योभन्दा अगाडि त झनै गाह्रो थियो। अनि कतिखेर मलाई सबैभन्दा दुःख लाग्यो भने कति 61 सालको समथिङ 62 सालतिर म जोरपाटी बस्थेँ, जोरपाटी बेसी गाउँ भन्ने ठाउँमा बस्थेँ। उति बेला चाहिँ प्रोग्राम यो निजगढ भन्ने ठाउँमा प्रोग्राम पऱ्यो। अनि पहिलेदेखि मेरो स्टेज चाहिँ मन बाहिर नचले पनि स्टेज चाहिँ मन पराउनुहुन्थ्यो हाम्रो दर्शक श्रोताले। अनि आयोजकहरूले, चिन्नु भएको आयोजकले प्रायः जसो मलाई बोलाउनुहुन्छ। म निजगढ प्रोग्राममा गएको थिएँ। अनि पारिश्रमिक त अब धेरै हुन्थेन, अब एउटा रमाइलो पनि हुन्छ अनि हल्का अब त्यो पकेट मनी हुन्थ्यो होइन, त्यही भएर म जान्थेँ। अनि त्यतिखेर म निजगढ प्रोग्राममा गएँ। अनि फर्किने बेलामा मलाई बाटोमा ज्वरो आयो। अनि ज्वरो आउँदा आउँदै अब तराईको ठाउँबाट होइन आएको, अनि साथीकोमा बसेँ, मलाई टाइफाइड भएछ समथिङ। म 7-8 दिनै थलिएँ, 7-8 दिनै थलिएँ। अनि त्यहाँबाट त्यतिखेर त मलाई एकदमै गाह्रो थियो नि त होइन, अब टाइममा भाडा तिर्न सक्थिनँ होइन। अब अहिले पनि दुःख त गाह्रो त हुन्छ, सबैलाई हुन्छ, मलाई पनि छ, तर त्यतिखेर चाहिँ धेरै नै गाह्रो थियो मलाई। अनि भाडा तिर्न टाइममा पैसा हुन्थेन। अनि फर्किँदाखेरि त्यसरी बिरामी भएर एक हप्ता लगभग थलिएर म साथीकोमै सुतेँ। घरमा त मेरो पानी तताएर दिने मान्छे पनि कोही थिएन। अनि त्यसरी बसेपछि एक हप्ता पछाडि म जब मेरो साथीकोबाट रुम जानलाई म निस्केँ, त्यतिखेर मेरो औषधि गर्दा गर्दा पैसा पनि सकिएको थियो। अनि म बेसी गाउँ फर्किने बेलामा बाटोमा एकजना दाई हुनुहुन्थ्यो, जो चाहिँ मैले एकदमै नजिकबाट चिन्थेँ। म मेरो रुम पनि नजिक हुनाले उहाँलाई चिन्थेँ। अनि फर्किने बेलामा उहाँसँग कुरा भयो, बाटोमा भेट भयो। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने क्या, अनि म एक हप्तासम्म हराएँ। अनि मेरो कोठा भाडा खप्टेको थियो। अनि त्यतिखेर नारायण त कता छस् भन्नुभयो क्या उहाँले। कहाँ हुनु नि, म यहाँ फर्किँदैछु नि प्रोग्रामबाट भनेको। अनि त कोठा छोडेर भागिस् रे भनेर तेरो कोठा फोरेर अर्कै मान्छे राखेको छ, तेरो सामान सबै अरू अरूलाई सेल गरिदियो भन्ने कुरा गर्नुभयो क्या। अनि सबैभन्दा मलाई त्यतिखेर दुःख लाग्यो क्या, जुन यो म्युजिक क्षेत्रमा लागेपछि समथिङ सबैभन्दा। अनि म जाँदा जाँदै बाटोमा, अनि म रुम नपुग्दै बाटोमा, अनि त्यहाँबाट ठिकै छ नि त, राम्रै गर्नुभएछ भनेर म त्यहाँबाट अब सबै कुरा त त्यस्तो भएछ, हल्ला त चल्यो होइन, मेरो बेइज्जत भयो। मलाई अब गएपछि बस्ने ठाउँ त छैन, म बाटोमै झरेर अनि त्यहाँबाट झरेँ, म यहीँसम्म आएको भनेर बाटोमै झरेर फर्केँ। अनि त्यो एकदमै सबैभन्दा दुःख त्यहाँदेखि मेरो दुःख सुरु भएको। अनि धेरै मैले दुःख पाएँ, साथीकोमा बसेँ, कहिले कहिले यो चाबेल को यो त्यतिखेरको चिसोमा होइन, अब चिसो मौसम थियो होइन, अनि त्यतिखेर लुगा पनि अब त्यस्तो धेरै थिएन प्रोग्राममा लिएर। अब अहिले पो अब दुई चार जोर कपडा बोकेरै हिँड्छु मैले प्रोग्राममा, स्टेजको लागि छुट्टै मेरो हुन्छ होइन, अब त्यतिखेर त्यो पनि थिएन। अनि म बाटोतिर बस्थेँ क्या, त्यो पल चाहिँ एकदमै बाटोतिर मैले निकै समय दिन गुजारेँ। अनि एकदमै दुःखदायक कुरा थियो। अनि त्यतिखेर माधव थापा भन्ने साथी हुनुहुन्थ्यो, अनि उहाँले सबै कुरा त भनिनँ मैले, मेरो रुममा गाडीले लग्दैन भनेर। अनि त्यतिखेर भिडघाट दोहोरीमा काम गर्थेँ, त्यो भिडघाट दोहोरी अहिले पनि छ चाबेलमा। अनि उहाँले आफ्नो रुममा लानुहुन्थ्यो, अनि म त्यहाँ बस्थेँ पछिल्लो समय चाहिँ। अनि त्यो पल चाहिँ एकदमै मलाई दुःख लाग्छ सम्झिँदा पनि।
एकदम म्युजिक करियर भने चाहिँ हामी सङ्गीत क्षेत्रमा चाहिँ धेरै श्रोताहरूले चाहिँ दर्शकहरू चाहिँ म्युजिक करियर भनेर पछ्याउँछन्, तर धेरै लगानीहरू लाग्छ यसलाई होइन, धेरै स्ट्रगल गर्नुपर्छ। पहिला पहिला चाहिँ एउटा गीत लानलाई एउटा रेडियो नेपाल भयो, जो कोहीले पनि त सिङ्गरहरूलाई फलो गर्थे भने अहिले चाहिँ पत्रकारदेखि लिएर तपाईँ जुनै पनि मिडियालाई चाहिँ हामी आफै सिङ्गरहरूले नै फलो गर्ने अवस्था आएको छ होइन।
एकदमै त्यस्तो छ।
तपाईँले चाहिँ अहिले न्युजहरू पब्लिस गर्नलाई पनि पैसा दिनुपर्ने अथवा धेरै त्यस्तो अवस्थाहरू आएको छ होइन।
हजुर।
त्यस्तोलाई चाहिँ विकृतिलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला? यो तपाईँले खर्च गरिराख्नु भएको पैसा चाहिँ नउठ्नु कारण होइन, के भन्नुहुन्छ नारायणजी?
सबैभन्दा ठुलो कुरो त अब राम्रो कुरासँगै नराम्रो कुरा त पक्कै पनि आउँछ र अब राम्रो कुरा कति हराएर जाँदैन पनि, तर नराम्रो कुरा हराएर जान्छ। एक दिन पक्कै पनि त्यसको नराम्रो कुराको पनि अन्त्य हुन्छ, आश गर्नुपर्छ र मैले पनि गरेको छु।
तपाईँहरूले पनि पक्कै पनि नारायणजीको आवाजबाट चाहिँ कुनै पनि गीत सुन्न चाहिराख्नु भएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको रिक्वेस्टहरूको गीतहरू नारायणजीलाई पक्कै पनि गाउन लाउनेछौँ। नारायणजीलाई फेरि पनि भावुकबाट चाहिँ हामी ह्याप्पिनेसमा लानेछौँ। नारायणजीलाई रमाइलो गर्न चाहिँ कतिको मनपर्छ?
म एकदमै रमाइलो गर्न रुचाउने मान्छे। जति मेरो जिन्दगी जस्तो छ नि, म त्यस्तो हुन चाहन्न। म जबरजस्ती रमाइलो गर्न खोज्छु र जति पनि दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, ती साथीहरूलाई पनि भन्छु, आखिर के नै हुन्छ हामीले दुःख मानेर, दुई दिनको जिन्दगी छ, जसरी पनि काट्नु छ। हामीले दुःख मानेर काट्नभन्दा हाँसेर जिन्दगी काटौँ न, किन रोएर काट्ने? हिजोको जिन्दगी गयो, त्यो त फर्केर आउँदैन। भोलिको जिन्दगी जे आउँछ त्यो राम्रोको लागि आउँछ। आज जे छ हामी रमाइलो गरेर मानौँ न। अब हुन त म पनि अघि नै ती दिनहरू सम्झेर अब अलिकति नर्भस, अलिकति दुःख लाग्यो मेरो मनमा पनि, अलिकति यहाँले पनि हेरिरहनु भएको छ, झन्नै आँसु नै झऱ्यो। तर त्यो दिनै त्यस्तो थियो, मैले कहिल्यै सम्झिनु नचाहेको दिन मैले आज सम्झेको थिएँ, त्यसैले त्यस्तो भएको थियो। म अबै हाँस्न सुरु गरेँ।
तपाईँको आवाजमा फेरि एउटा स्याड सङ भन्दा पनि एउटा रोमान्टिक सङ चाहिँ फेरि सुन्न चाहन्छु। कुन गाउन चाहनुहुन्छ अबको बसाइमा?
मैले योभन्दा केही समय अगाडि मैले रिलिज गरेको सङ हो, जुन जतिले सुन्नुभयो अहिलेसम्म मेरो सङहरू मलाई के भन्नुहुन्छ भने नारायण राई गीत छान्नुमा माहिर भन्नुहुन्छ कि एकदमै राम्रो गीत छान्नुहुन्छ भन्नुहुन्छ जतिले सुन्नुहुन्छ। तर जति प्रमोसन गर्नुपर्ने त्यो चाहिँ मेरो क्षमताले अलिक नभ्याएको जस्तो पनि लाग्छ मलाई। इलामे चिया बगान जो चाहिँ दिलीप सुनुवारले चाहिँ शब्द सङ्गीत गर्नुभएको, उहाँको धेरै गीतमध्ये मैले छानेको यो गीत थियो। अनि हाम्रो दर्शक श्रोताले पनि धेरै गीतमा मध्येमा राम्रो लाग्ने गीत भनेर भन्नुहुन्छ, त्यही गीत चाहिँ म सुनाउँछु हल्का है त। इलामे चिया बगान जाउ कान्छी जुरा लगना जुरा लगना जुरा लगना, इलामे चिया बगान जाउ कान्छी जुरा लगना, म पनि पूर्वेली ठिटो म पनि पूर्वेली ठिटो लगाइदेऊ मायालु छिटो, म पनि पूर्वेली ठिटो लगाइदेऊ मायालु छिटो। धन्यवाद।
पक्कै पनि मायाको गीतहरू गाउनुभएको छ। धेरै श्रोताहरूले यो गीत सुन्न पाइराख्नु भएको छैन, धेरैले सुनि पनि सक्नुभयो।
हजुर।
तपाईँले पनि नारायणजीलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, उहाँको धेरै माझ चाहिँ श्रोतामा चाहिँ तपाईँले पुर्याउन सक्नुहुनेछ। एउटा गीत सङ्गीतलाई हामी कलाकारलाई हामीले रेस्पेक्ट गर्न सक्यौँ भने, नारायणजी जस्तोलाई रेस्पेक्ट गर्न सक्यौँ भने हामी कलालाई जोगाउन सक्छौँ। एउटा लोकगीत चाहिँ हाम्रो लोक भाकाहरू चाहिँ विलिन भइरहेको अवस्था छ, त्यो भाकाहरूलाई हामी माथि उठाउन सक्छौँ। पक्कै पनि श्रोताबिन हामी जतिजना हेरिरहेका छौँ त्यतिजनाले चाहिँ लोकगीतहरू कतिको मनपर्छ कमेन्टहरू गरिदिनुहोस्। लोकगीत कुनै पनि गीत सुन्न चाहनुहुन्छ, एउटा पप गीत भन्दा पनि आज हामी लोक बसाइमा छौँ, लोक बसाइमा चाहिँ कुनै पनि गीत सुन्न चाहनुहुन्छ भने नारायणजीको आवाजमा सुन्न चाहनुहुन्छ भने पक्कै पनि नारायणजीको आवाज चाहिँ दिनुहुन्छ नारायणजीले पक्कै पनि, होइन नारायणजी?
पक्कै पनि। हजुर हजुर
हामी कुराकानी गरौँ लोक भाका। लोक भाका अहिले पक्कै पनि अहिलेको अवस्थामा चाहिँ हराइरहेको छ, विलिन भइरहेको छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
हजुर। अब लोकगीत भनेर बजारमा त आछ, तर मैले लोकगीत हेर्दाखेरि जेरो नै देखाएको छु, लोकगीत नै छैन।
अहिले लोकलाई पनि पप बनाइसक्यो, लोक पप।
एकदमै। अब लोकदोहोरी भन्ने हाम्रो एउटा पहिचान छुट्टै छ, जुन चाहिँ लोकदोहोरी भन्दा पनि अब के दोहोरी भन्ने हो, म आफै कन्फ्युजमा छु। अब धेरै मलाई पनि अफर आइरहेछ। अहिले मेरो मोबाइलमा पनि मैले जुन त्यो सङहरू चाहिँ जुन डमी हालिदिनुहुन्छ, यो गीत गाइदिनु पऱ्यो भनेर बोकिरहेको छु, तर सुन्छु मलाई लोकदोहोरी भनेर बजारमा आउँछ, लोकदोहोरी होइन त कसरी गाउनु? अब मोबाइलमा बोकिरहेको छु अनि कतिलाई धेरैलाई भन्छु क्या, प्रायः जसोलाई मेरो भोइसमा म्याच खाने सङ छैन भनेर ढाँटिरहेको छु। अनि अब कति चाहिँ अब होइन यो सङ चाहिँ मलाई भन्दा उहाँले गाउँदाखेरि अब फिट हुन्छ भनेर अब कति नयाँ भाइ बहिनीहरूलाई अगाडि सार्छु कि अब गाउन पाए हुन्थ्यो भनेर रहर गर्ने हुनुहुन्छ नि, उहाँलाई गाउन दिनु। अब मैले अहिले अब मेरो सङहरू अलि आइरहेछन्, अरू पनि अब एकले अर्का अब धेरै बाक्लो हो भने छायामा पर्छ भनेर एकदमै अब मिडियामै भनिरहेको छु हुन त होइन, अब नढाँटी भन्दा त ढाँटेको अवस्था छ कि त्यतिखेर।
जस्तै लोक भाका चाहिँ कसरी चिन्न सक्छ दर्शकहरूले चाहिँ, यो चाहिँ लोकगीत प्योर लोकगीत हो भनेर कसरी पत्ता लगाउन सक्छन्?
जस्तै अब हामीले त अहिले जस्तो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, भर्खर भर्खरको भाइ बहिनीहरू हुनुहुन्छ, जस्तो गीत आयो लोकगीत भनेपछि त लोकगीत नै भन्ठान्नुहुन्छ नि, त्यो त भ्रम हो एउटा, त्यो चाहिँ भ्रम हो। लोकगीतलाई हामीले चिन्न सक्छौँ कसरी भने हामी पूर्वमा गयौँ भने अब चण्डी भाका सुन्न सक्छौँ, त्यसलाई खोजेर सुन्नु पर्यो, हाप्पारी भाका सुन्छौँ, पालाम सुन्छौँ, मारुनी सुन्छौँ होइन, यस्तै छन्। अब सालमाया भयो, रामदले, विभिन्न मैले भन्न पो यति भनेर मैले भ्याउँदिनँ, मैले सम्झेर सम्झिन सक्दिनँ, त्यस्तो भाकाहरू छन् पूर्वमा गयो भने। अब पश्चिममा सालेज्यू, कौडा, देउडा, टप्पा, सोराठी, के भन्छ ठाडो भाका, समथिङ थुप्रै भाकाहरू छन्। यो यस्तो भाकाहरूलाई हामी लोकगीत भन्छौँ। अनि यस्तो भाकालाई हल्का अब परिमार्जित गरेर गाइएको भाकाहरूलाई चाहिँ विशेष गरी लोकदोहोरी भन्छौँ। तर आजभोलि त मैले अब के भन्ने खोइ अचम्म लाग्छ सुनेर।
पक्कै पनि कुन लोक भाका चाहिँ एकदम विलिनै भइसक्यो, अब मान्छेले गाउन छोडिसक्यो भन्ने कुनै छ?
अब विशेष गरी अब सुन्नै पाइँदैन, रामदले सुन्न पाइँदैन, रामदले सुन्न पाइँदैन पूर्वमा गयो भने। अब के भन्छ सालमाया, अब पूर्वेली सालेजु पनि सुन्नै पाइँदैन होइन। अनि धेरै विलिन भइसकेका अवस्था छन्। अब मारुनी हल्का सुन्न पाइन्छ, यो धान नाचहरू जुन लिम्बू समुदायमा आधारित हुन्छन् यिनीहरू हल्का सुन्न पाइन्छ। अनि पश्चिममा पनि अब सालेज्यूहरू कौडाहरू भित्रभित्र त हल्का आइरहेछन्, तर जुन बाहिर आउनुपर्ने, जुन चर्चा पाउनुपर्ने लोकगीतहरू उनीहरू नै हुन्, तर चर्चा पाइरहेको छैनन्, दुःख लाग्दो कुरा।
अब चाहिँ हामी अबको बसाइमा चाहिँ सालैजु एउटा भाकामा चाहिँ कुनै पनि गीत।
म पूर्वमा जाने पनि पश्चिमी सालेज्यू पनि मन पराउँछु होइन। यो चाहिँ कस्तो हुन्छ भने विवेकजी, केटा र केटीले मिलाएर गाउने हुन्छ क्या। जस्तै अब केटाले आदि गायो भने फेरि केटीले त्यही दोहोऱ्याउनु पर्ने हुन्छ। त्यही चाहिँ सालेज्यू मैले मलाई मनपर्ने सालेज्यू म गाउँछु, जुन चाहिँ खड्का गर्बुजा दाईले गाउनुभएको निकै मलाई मन पर्थ्यो, पुरानो पनि भयो। लिङ्गे पिङ खेल्नेले चर्खे पिङ खेले दसैँको बेलामा, यहाँसम्म केटाले गाउँछ। त्यसपछि केटीले चाहिँ दैको बेलामा चरणै गीतले गाइदिए मैले भेट भएको बेलामा, भएको बेलामा। आहो मैले गाइदिए मैले भेट भएको बेलामा, भएको बेलामा। यहाँसम्म गएपछि चाहिँ यस्तो हुन्छ फेरि फास्ट है। यो चाहिँ मैले जानकारी दिँदै गाइरहेको छु। घरका हो मायालु हिमालको काखैमा, घरका हो मायालु हिमालको काखैमा। यो चाहिँ विशेष गरी गुरुङ समुदायमा गाने गरिन्छ बसेलतिर।
हामी नेपाली भएर पनि नेपालीपनहरू, नेपाली कला संस्कृतिहरूलाई हामी जोगाइरहेका छैनौँ, विदेशी कला संस्कृतिलाई हामी अँगालिरहेका छौँ। यस्तो लोक भाकाहरूलाई हामी हेपिरहेका छौँ।
हजुर हजुर
अझै अहिले पनि हामी हेर्न सक्छौँ, जस्तै हामी भिजिटर हेर्नु पऱ्यो भने पप गीतहरूको धेरै छन्।
हजुर
धेरै श्रोताहरू दर्शकहरूले चाहिँ लोकगीत मन पराइराख्नु भएको छ अथवा टेलिभिजनमा पनि लोकगीत नबजिदिने त्यस्तोहरू धेरै भएको छ होइन?
हजुर हजुर।
के भन्नुहुन्छ नारायणजी, अब लोकगीतहरू चाहिँ कतिको प्रायोरिटी दिनुपर्छ?
विशेष गरी त मलाई के लाग्छ भने अब कति नेपाली खानेकुरा पनि खाने नि, कोही कोही बेला विदेशी खाउँ न भन्ने एउटा सोचले मुख फेर्ने हिसाबले पनि होला। मलाई आशा छ एक दिन पक्कै पनि जुन मुभीहरू हेर्दाखेरि पनि नेपाली मुभीभन्दा अब हिन्दी इङ्ग्लिसतिर नै बढी फोकस गर्नुहुन्छ हाम्रो दर्शकहरूले। सायद यो नेपाली मात्रैमा मात्रै कति सीमित रहने, बाहिरको पनि केही कुराहरू हुन्छन् कि छुट्टै कुराहरू त्यो खोजी गर्नुभएको होला क्या सायद, मलाई यस्तो लाग्छ। जस्तै अब एउटा कुरा धेरै कमेन्ट आउँछ, अब नेपालमा अब थोरै लाउने चेलीबेटीको धेरै धेरै कुरा हुन्छ, अब बाहिर त अब पुरै अब भन्नै नसकिने खालको हुन्छ। अब त्यस्तो पनि अब हेरिरहनु भएको हुन्छ, सायद त्यो मुख फेर्नको लागि होला। पक्कै पनि लोकगीतलाई एक दिन पक्कै पनि मनदेखि नेपाली दर्शक श्रोताहरूले हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ। म एकदमै आशावादी छु, एकदमै मनदेखि आशा गरिरहेको छु।
हाल चाहिँ लोकगीतमा पनि अब भर्गर लुगाहरू लाएर चाहिँ डान्स गरिदिने होइन, त्यस्तो चाहिँ भिजिटर आउनुको लागि चाहिँ तपाईँले भर्गर लुगाहरू लगाइदिने, तपाईँको नायिकाहरू पनि त्यस्तै राखिदिने हुन्छ।
हजुर हजुर। हो।
के भन्नुहुन्छ, तपाईँको यो विकृति आएको हो कि के हो?
अब हो, मैले अघि पनि भने नि, यो जुन दर्शक श्रोताहरूले नेपाली मात्रै कति खाउँ, अब विदेशी पनि खाउन चाहौँ न भन्ने यो चाख्ने उहाँहरूले चाख्न खोज्दाखेरि अब यो कलाकारहरूले चाहिँ ओहो नेपालीभन्दा विदेशी मन पर्दो रहेछ त्यो सोच भयो क्या एउटा कलाकारहरूले चाहिँ। त्यही भएर पनि अब उतातिर उहाँहरू धेरै जानुभयो, अब विदेशतिर होइन। अब लोकदोहोरी हेर्दाखेरि, लोकदोहोरी हेरेर अब हिन्दी गीतहरू हेरेर खासै फरक देख्दिनँ मैले। अब के भन्ने होइन, दुःख लाग्दो कुरा छ। पक्कै पनि यो जुन एक दिन पक्कै पनि लोकगीतको दिन आउनेछ, एकदम आशावादी छु म चाहिँ।
हजुरको आवाजमा फेरि पनि अर्को गीत सुन्न चाह्यौँ हामीले।
मैले अब विशेष गरी अहिलेसम्म चाहिँ मैले यस्तो खालको गीत गाएको छैन। मैले पश्चिमको गाएँ होइन, म पूर्वेली पूर्वको, म नेपाली हुँ विशेष गरी त, त्यसैले म पूर्वको गीत गाउँछु। म पूर्वमा जन्मेको, यो हाम्रो मम्मी बाबाहरूले गाउनुहुन्थ्यो, जुन चाहिँ मैले रेकर्डिङ गर्नको लागि तयार गरिसकेको छु, तर रेकर्डिङ गर्न भ्याएको छुइनँ। यो चाहिँ लौ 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 भाका र यो के भन्छ सालमाया मिक्स भनिन्छ के अरे, यसलाई चाहिँ मैले तयार पारेको छु। यो गीत चाहिँ थोरै गाउँछु, जुन चाहिँ अब रिदम बाजा के यो मादल, ढोलक, तबला, ताल बाजा चाहिँ लाग्दैन, यसमा चाहिँ सारङ्गीहरू बाँसुरीहरू लाग्छ। यस्तो गीत चाहिँ यो गीत चाहिँ म गाउँछु एकचोटि। हाम्रो श्रोताहरूले दर्शकहरूले कस्तो मान्नुहुन्छ भनिदिनु होला, प्रतिक्रिया दिनुहोला। अब एकछिनपछि पढ्ने बेला पनि आउँछ। हेर्दामा सानो खाँदामा पिरो, जिरे खोर्सानी, एकैमा चरण मै गीत गाउँछु, सम्झनी बिर्सनी।
धन्यवाद। विशेष गरी यसलाई चाहिँ अब नारायण राईले यस्तो गीत यस्तो वाहियात गीत गाए भन्दा पनि हाम्रो संस्कृति पनि, संस्कृतिभित्र पर्ने यस्तो गीत पनि रहेछ भनेर बुझिदिनु होला। विशेष गरी यस्तो गीत खोज गरेर सुनिदिनु होला, हेरिदिनु होला। तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो भने यो गीत बच्न सक्छ, यस्तो गीत बच्न सक्छ, नत्र भने यो गीत हराएर जाने सम्भावना छ। मैले खोजी गरेर गाउँदैछु, यहाँहरूको लागि विशेष गरी म बिन्ती गर्छु।
पक्कै पनि हामी नेपाली कला संस्कृतिलाई तपाईँले जोगाइराख्नु भएको छ, तपाईँ जस्तो धेरै गायकहरूले जोगाइराख्नु भएको छ, तर तपाईँ जस्तै गायकहरूको नामहरू हामी सुन्न पाउँदैनौँ, तपाईँलाई हामी भेट्न पाउँदैनौँ।
हजुर हजुर
जस्तै अन्तर्वार्ताहरूमा पनि पप गीत गाउने सिङ्गरहरूलाई धेरै धेरै अन्तर्वार्तामा बोलाइन्छ, तर लोकगीत गाउनेहरूलाई नबोलाएको अवस्था आउँछ होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ मनमा लागेन अब म चाहिँ लोक भाकाबाट चाहिँ पपतिर जान्छु, पप गीत गाउँछु, पप गीत सबै खालको गीत गाउनुहुन्छ?
होइन, म गाउँछु, किन गाउँदिनँ? सबै खालको गीत गाउँछु, सबै खालको गाउँछु। मलाई कुनै मेरो दर्शक श्रोताले कुनै टेन्सन लिनु पर्दैन। भोलिको दिनमा के थाहा म रक पनि गाउन सक्छु कि, मेरो खुबी छ, म गाउन सक्छु। तर अहिलेको लागि चाहिँ म पप मिक्स गीतहरूमा नै सीमित र लोकगीत लोकदोहोरीमा सीमित छु। तर म यसमा यो घेरामा बाँधिएर त म सधैँ बस्नै सक्दिनँ, म त त्यस्तो खालको कलाकार।
अब रकमा पनि जानुहुन्छ पक्कै पनि।
पक्कै पनि कुनै दिन सबिन दाई जस्तो पो गाउँछु कि मलाई मनपर्ने बेस्ट मेरो सिङ्गर सबिन दाई हुनुहुन्छ।
कुनै पनि सबिन दाईको कुन कुन गीत गाउन रुचाउनुहुन्छ, अलिकति गुनगुनाइदिनुहोस् न।
मलाई सबै त थाहा छैन उहाँको, होइन, सबै त आउँदैन मलाई मनपर्ने, तर मैले धेरै सुन्न नभ्याएको। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया। धन्यवाद।
पक्कै पनि मायाको गीतहरू चाहिँ याद हुन्छ नारायणजीलाई होइन?
होइन, सबैको याद हुन्छ।
कतिको रोमान्टिक हुनुहुन्छ, कतिको रोमान्टिक हुनुहुन्छ?
हजुर, बहुत रोमान्टिक छु, रमाइलो मलाई जति कसलाई गर्नु पर्ला। होली आउनु लागिसक्यो र भन्न नै बिर्सिरहेको, सबैलाई एकदमै ह्याप्पी होली, रमाइलो गर्नु होला। म पनि भोलि एकदमै रमाइलो गर्दैछु।
रमाइलो कता चाहिँ हामी नारायणजीलाई भेट्न सक्छौँ होलीको दिन?
विशेष गरी मेरो भ्याली बाहिर प्रोग्रामहरू कुरा भएको थियो दुई चारवटा, तर कलाकार बाँच्नुपर्ने पारिश्रमिक हुनु पऱ्यो, अलिकति पारिश्रमिक चित्त नबुझेर नजानेवाला छु। यसपालि यहाँ काठमाडौँभित्र नै हल्का दायाँ बायाँ हल्का कुराहरू छन्, त्यसमै सीमित हुन्छु होला।
त्यसमै सीमित हुनुहुन्छ।
हजुर।
होलीमा कुन कुन गीत चाहिँ गाउन लिस्ट बनाउनु भएको छ सर?
होलीको लागि विशेष गरी मन पराउनु हुने नाकैमा झम्के फुली हो, जुन चाहिँ अब विशेष गरी हल्का साउथ ल्याएको, हल्का तराईतिर मन पराइने पनि भनेर अलि भन्नुभएको छ। तर विशेष गरी अब जता गीत सुने पनि होइन, मलाई गीत चाहिँ राम्रो रहेछ भन्नु चाहिँ भएको छ, तर विशेष गरी तराईमा सुनिने खालको गीत मिक्स छ नि भन्नुभएको छ। नाकैमा झम्के फुली, लचक लचक कम्मर तिम्रो, इलामे चिया बगान, अब के भन्छ अर्को मेरो माया, यस्तै गीत गाउँछु नि रमाइलो। अब दर्शक श्रोताहरूलाई सोध्छु तपाईँलाई कस्तो गीत सुन्ने भनेर, त्यही अनुसार गाउँछु।
दर्शकहरूले फेरि पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ, तपाईँलाई कुनै पनि गीत सुन्न मन लागेको छ यो बसाइमा भने नारायणजीले पक्कै पनि गाइदिनु हुनेछ। फेरि पनि अब नारायणजीको एउटा आवाजमा यहाँ उहाँकै गीत हामी सुन्दैछौँ, कुन गीत गाउन चाहनुहुन्छ अब चाहिँ?
मैले लगभग आफ्नो करियर चाहिँ 12 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ मैले जुन गीत गाएको थिएँ त्यो गीत चाहिँ मैले दोहोऱ्याउन चाहन्छु, जुन चाहिँ दर्शक श्रोताहरूलाई सम्म पनि नपुगेको हो कि जस्तो लाग्छ मलाई। त्यति चर्चा नै भएन त्यो गीतको, हुन त बी साइडको गीत थियो, त्यो चाहिँ लोकदोहोरीबाट मैले सुरु गरेको, काठे दोहोरी भनिन्छ। मैले पूर्वेली पनि गाएँ, पश्चिमेली पनि गाएँ नि त होइन। अब मैले पप आधुनिक मिक्स गीत पनि गाइसकेँ मेरो गीतहरू, त्यो चाहिँ म गाउन चाहन्छु अहिले चाहिँ। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई। धन्यवाद।
यो चाहिँ कुन भाका भनिन्छ?
यसलाई चाहिँ काठे भाका भनिन्छ। काठमाडौँ वरिपरि चाहिँ जुन काठमाडौँ भन्दा पश्चिमतिर अब पश्चिमेली भइहाल्यो होइन, अब पूर्वतिर पूर्वेली भइहाल्यो, काठे क्षेत्रमा चाहिँ चल्ने चाहिँ काठे भाका भनिन्छ। यो काठे क्षेत्रमा चल्ने
यो चाहिँ काठमाडौँ क्षेत्रमा चल्ने भयो, काठमाडौँ दर्शकहरूले चाहिँ यो गीत मन पराउनुहुन्छ।
जस्तै नुवाकोट भयो, यता सिन्धुपाल्चोक, दोलखा, समथिङ के के यता ठाउँ छ नि, अहिले बिर्सिहालेँ, यता यता वरिपरि।
तपाईँको यो बाहेक अरू कुनै पनि आवाज काठे भाकामा रहेको छ?
काठे भाकामा छन् त थियो, कता कता होइन, स्टुडियोमा उतिखेर गइन्थ्यो गाइन्थ्यो, अब बाहिर निस्क्यो बिर्स्यो, अब धेरै अब याद हुँदैन। कोही कोही अब फाटाफुट्टा अब ल अब हाम्रो गीत यस्तो भएछ तपाईँ पनि सुन्नुहोस् है भनेर ल्याएर दिएको क्यासेट दिएको गीतहरू चाहिँ मैले कोही कोही चाहिँ अब सेभ गर्छु मेमोरीमा, अब मेमोरी फुल भएर होला।
मेमोरी फुल हुन्छ। हामी रमाइलो बसाइमा छौँ। तपाईँहरूले पनि गीत रिक्वेस्ट गर्न सक्नुहुनेछ। हामीसँग थोरै मात्र समय बाँकी छ। तपाईँले पनि कुनै लोकगीत लोकभाका चाहिँ सुन्न चाहनुहुन्छ भने नारायणजीले गाएर सुनाउनुहुनेछ। नारायणजी फेरि पनि जोड्न चाहे, तपाईँले सेक्सको परिभाषा दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
यो चाहिँ
अहिले त्यो सेक्स शब्द भन्ने बित्तिकै यो जसले पनि सोध्ने क्वेसन एउटा
एकदमै यो सबैले मन पराउने कुरा हो।
सबैले
जसले पनि अब सेक्स सेक्सी भन्ने बित्तिकै जसले पनि कान थापिहाल्नुहुन्छ। अनि अब बाहिर चाहिँ है अब कतिले भन्नुहुन्छ है छाडा नबोल भन्नुहुन्छ, तर सबैले कान थाप्नुहुन्छ। यो चाहिँ मेरो विचारमा मैले भोगेको अनुसार दुई विपरीत लिङ्गी बिच हुने छोटो मिठो एकदमै मिठो खेल जस्तो लाग्छ मलाई।
हामी अब हामी ऱ्यापिड फायर राउन्डमा जान्छौँ।
मलाई पनि मिठो लाग्छ।
केही पनि नसोचिकन तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त।
हुन्छ।
तपाईँलाई मनपर्ने सिङ्गर?
मनपर्ने सिङ्गर अरुण थापा,
अरुण थापा। तपाईँलाई मनपर्ने हिरो?
दयाहाङ राई,
तपाईँलाई मनपर्ने हिरोइन?
निरुता सिंह।
तपाईँलाई मनपर्ने सेक्सी हिरो?
सेक्सी हिरो त खै मैले नेपालमा देखेको छैन।
Sexy heroine
sexy heroine पनि म कस्तो हो भने बाहिर
होइन, सट्ट एकचोटि एउटा नाममा त सट्ट भनिदिनु।
निरुता सिंह नै हो।
निरुता सिंह। तपाईँलाई मनपर्ने गीत?
म तिम्रो सहर छोडी टाढा जाँदैछु, मलाई सबैसँग मेरो मनमा छँदै।
तपाईँले पहिलो सुन्नुभएको गीत याद भएको?
मलाई समथिङ याद छैन, कुन कुन सुने थाहा छैन।
कस्तो गीत सुन्न रुचाउनुहुन्छ?
विशेष गरी सबै खालको गीत सुन्छु, विशेष गरी सबै खालको गीत गाउँछु।
लाइफमा सेक्स कतिको इम्पोर्टेन्ट छ?
हजुर,
लाइफमा सेक्स कतिको इम्पोर्टेन्ट छ? कुन भाका, लोकगीतको कुन भाका चाहिँ धेरै सुन्न रुचाउनुहुन्छ?
लोकगीतको सबै खालको भाका प्राय सुन्छु।
कुन भाका चाहिँ नेपालमा चाहिँ यो भाकालाई चाहिँ परिवर्तन गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
मैले अहिलेसम्म त्यति सोच्ने सक्ने क्षमता छैन मसँग, सोचिरहेको छैन त्यो कुराहरू चाहिँ।
लोकदोहोरीमा चाहिँ कुन गायिका चाहिँ धेरै मनपर्छ हजुरलाई?
पूर्वमा पार्वती राई, काँठे क्षेत्रमा भगवती दङ्गल, पश्चिममा बिमा कुमारी धुरा।
गायकमा?
पूर्वमा राज राई, तुलसी पराजुली, अनि काँठे क्षेत्रमा घमेश दुलाल, पूर्वमा रामजी खाँट, पश्चिममा रामजी खाँट।
मनपर्ने सङ्गीतकार?
मनपर्ने सङ्गीतकार कालीप्रसाद बास्कोटा।
मनपर्ने डाइरेक्टर?
मनपर्ने डाइरेक्टर त डाइरेक्टरसँग खासै सङ्गत हुँदैन। मुभी हेर्दाखेरि मलाई निश्चल बस्नेत।
मनपर्ने पत्रकार?
पत्रकारहरू त सबै राम्रो लाग्छन्, कोही कोही एक दुई दुईजनाले सताउनुहुन्छ, नत्र सबै राम्रो लाग्छन्।
हामी अब यो राउन्ड पनि सिद्धियो।
हजुर
तपाईँको करियर पनि हामी कुराकानी गऱ्यौँ। त्यो धेरै गीत सङ्गीतहरूमा लागिसक्नु भएको छ, बिजिसक्नु भएको छ। 12 वर्ष यता र उताको कुराकानी पनि हामी गऱ्यौँ।
हजुर हजुर
आज 12 वर्ष अगाडिको कुरा गर्नुपर्दा चाहिँ एउटा स्टुडियो कस्टहरू थोरै थियो भने आज स्टुडियो कस्टहरू धेरै छन्।
हजुर
धेरै धेरै स्टुडियोहरू भए पनि हाम्रो कस्ट चाहिँ बढ्दै गएको छ।
हजुर
एउटा सङ्गीत क्षेत्रमा लगानी गर्न चाहिँ कठिनाइ भएको छ होइन।
हजुर हजुर।
सङ्गीत क्षेत्रमा चाहिँ आउनु चाहिँ के पागलपन भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
सायद हो, किनकि कुनै बेला मैले अघि पनि मेरो दुःखको कुराहरू भने, ती बिचमा त्यो बिचबिचमा मैले जति दुःख पाएँ त्यति बिचमा आएर कुनै बेला म सङ्गीत छोड्नु पऱ्यो भनेर मैले सङ्गीत छोड्दाखेरि पनि सकिनँ।
दुःखको कुरा नसम्झिकन चाहिँ तपाईँ के भन्नु?
सङ्गीतबाट त म कति पनि टाढा हुनै सक्दिनँ रहेछु, मलाई मेरो मुटु नै सङ्गीत रहेछ।
मुटु नै सङ्गीत।
हो।
अब फेरि पनि तपाईँको रोजाइमा हामी एउटा गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
अहिले चाहिँ म मलाई मनपर्ने मेरो फेभरेट सङ सुनाउँछु, तर जति मैले गाउन सक्ने त्यति गाउन सकिरहेको छैन। अलि अब चिसो मौसम बेसन्चो, अनि मैले भने पेटको अलिकति गाह्रो भइरहेछ। मलाई म तिम्रो सरसरी मनपर्छ, त्यही नै गाइदिन्छु हाम्रो दर्शक श्रोताहरूलाई, जस्तो पर्छ स्वीकार दिनु होला है त। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। धन्यवाद। छोटो मिठो है।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन?
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
सबैभन्दा दर्शक श्रोतालाई जति मैले भन्न चाहेको, हाम्रो विवेकजीले सोध्नुभयो, मैले भनेको छु। मैले सबैलाई ह्याप्पी होली, एकदम राम्रो तरिकाले, सभ्य र भव्य तरिकाले होली खेलौँ, रमाइलो गरौँ, असभ्य तरिकाले अभद्र तरिकाले नखेलौँ। कति मैले देखिरहेको छु, कति देख्छु होइन, अब चेलीबेटी बाटोमा हिँड्नुहुन्छ, अलिकति अर्कै पाराले अब उहाँहरूसँग अर्कै व्यवहार गर्ने, त्यस्तो नगरौँ होलीको दिनमा होइन, सबैजना मिलेर खेलौँ र नेपाली गीत सङ्गीतलाई नेपाली पाराले, नेपालीपनले हेरिदिनु होला, सुनिदिनु होला, मेरो विनम्र अनुरोध छ। ताकि बलिउड हलिउड भनेको उहाँहरूको ठाउँमा हुनुहुन्छ। मैले पनि सुन्छु, तपाईँहरूले पनि सुन्नुहुन्छ, मूल्याङ्कन पनि त्यही अनुसार छ, लगानी पनि त्यही अनुसार छ। अब हजार र लाखको कहिले पनि जोड हुँदैन र लाख र अब करोडको जोड कहिले पनि हुँदैन। अझ नेपाली सङ्गीत हजारमा सीमित छ भने करोडौँमा छ अब बलिउड सङ्गीत। त्यसैले नेपाली सङ्गीतलाई नेपालीपनमा सुनेर माया गरिदिनु होला, नेपाली पारामा सुनिदिनु होला, एकदमै मेरो अनुरोध छ।
हामी जाँदा जाँदै तपाईँको आवाजमा रहेको कुनै पनि गीत सुनेर बिदा हुन्छौँ। कुन गीत गाउन चाहनुहुन्छ अहिलेको पल?
मैले अब चाँडै नै मैले ल्याउन लागेको मेरो सङ चाहिँ म सम्झिन्छु, शब्द सम्झिरहेको छैन, म हल्का गुनगुनाउँछु मात्रै, शब्द हल्का थाहा छ। जुन चाहिँ दिपेन्द्र थिङको शब्द सङ्गीतमा मैले अहिले गाउन लाग्छु, गाइसकेको छैन। आँखैमा गाजलाई मुसुक हाँसेकी, क्याहिसी पर्ने गरी डिम्पल बसेकी, चिउरी बोटैमा चिउरी बोटैमा बैसालु मात झल्क्यो लाली ओठैमा, बैसालु मात झल्क्यो लाली ओठैमा। धन्यवाद र हाम्रो विवेकजी र वेस्ट नेपाल सम्पूर्ण टिमलाई धन्यवाद।